मेरो जन्मघर जाँदैछु। पहिला हामी भलिबल खेलेको ठाउँ यो हो र अहिले मेरो जन्मघर यता हो।
यता।
घर रैनादेवी 5 मुझुङ 5। यो बाउबाजेको पालादेखिको यो बर्तिफल। हामी यसमा टिप खेल्थ्यौँ, यसमा टिङ हालेर खेल्थ्यौँ र यहाँ पहिला पहिला चरा आएर बसेर रमाइलो गरेर एकदमसित हामीले पनि गुलेली खेलेर चरा हान्ने पनि गर्थ्यौँ। ल अहिले म मेरो जन्मघर जाँदैछु। मेरो यो बाजेले बनाइदिएको घर हो। हाम्रा बाजे दुई भाइ, मेरो हजुरबाउ जेठो ब्रिटिसको लाउरे र कान्छो हजुरबाउ इन्डियाको लाउरे। अहिले उहाँहरूको स्वर्गवास भइसक्यो र अहिले उहाँहरूले बनाएको घरको झिन अवस्था यस्तो छ। अहिले यो घरमा छैन कोही।
ल हो।
आएँ म मेरो जन्मघरमा आएँ।
ल ल ल।
अहिले यो घर झिन अवस्थामा छ। यो बाजेले बनाइदिएको घर हो र अहिले कान्छो हजुरबाउको घर यता छ।
कान्छो हजुरबाको घर कता गएर चाहिँ?
यता छ। दुई भाइ जेठो र कान्छो। जेठो हजुरबाउ मेरो ब्रिटिसको लाउरे हो यो घर।
ब्रिटिस लाउरे।
हजुर, यो घर र कान्छो हजुरबाउ इन्डिया लाउरे हो यता।
ए, उहाँ हुनुहुन्छ कि नै? उहाँ हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्न, उहाँ पनि घर यस्तो भएछ।
ए,
गर ए गर यस्तो छ बाजेहरूले बनाइदिएको घर।
हेलो।
कान्छो हजुरबाउको घर
बेटा, निस्क्यो गरे आउनुभयो लिन, लिन आउनुभयो, निस्क्यो हो।
यो सुन्तला बगैँचा यस्ता छन्, सब मरिसक्यो।
किन उहाँ गाउँ जाने ढिलो भयो भनेको त 4 बजी जाने भन्नु होइन र?
यस्तो छ। पहिला पहिला पुरा बगैँचा थियो, अहिले यस्तो छ।
4 बजी जाने भन्नु होइन र?
यता
होइन त्यता यहाँ के गरेर ल ल ल।
पानी
त्यसो भए ब्याकअप कसले पनि।
अर्ग्यानिक धारा, पानीका यहाँ यहीँबाट पहिलाका हाम्रा बगैँचा अहिले यस्तो भयो।
बगैँचा।
हेर त सर्सिम, हेर त अर्ग्यानिक चिज यस्ता छन्। अब बजारमा बिखालेर खान गइयो हो नि त। के हाल्नु यस्तै छ हालत। ऊ आयो
कति वर्ष भयो यो?
यो घर 60 70 वर्ष जति भयो कि बनाएको, बाजेहरूले बनाएको, हामी यस्तै थियौँ
60, 70, 70 वर्ष जति भयो बनाएको।
भयो।
ए
अब यहाँ त हामी यसो मेलो पर्वमा आउने बस्ने, कसैको बिहाबारीमा।
ए अँ,
ल यता जाउँ, यता जाउँ त गाई, उताबाट जाउँ होइन यहाँ जाउँ।
उताबाट यताबाट मिल्छ?
यो पहिलाको बगैँचा, सुन्तला बगैँचा।
आहा, कस्तो राम्रो सुन्तला रहेछ।
पहिलाको बगैँचा।
पहिला बगैँचा अहिले यस्तो भएछ फेरि। हिजो आएर यो ढालिदिएको यहीँबाट पहिलाकै मरे आइदियो।
ए,
यहाँ सर्सी यस्ता अर्ग्यानिक चिज छ हेर। यस्ता अर्ग्यानिक चिजलाई छोडेर अहिले हामी अब विष खान गइरहेको छ। यो सुन्तला बगैँचा
सबै हजुरहरूको।
सुन्तला बगैँचा।
हामीले नै रोपेको हो, मैले नै खाल्टो खनेर रोपेको हुँ नि।
ए
तपाईँले रोप्नु भएको यो?
अहिले मरेर यस्ता भइसक्यो। पहिला बुढो बुटो भने उहाँ थियो, ठुलो थियो, अहिले यसरी फल्थ्यो, अहिले लगायो र चाखन।
यसरी फल्थ्यो? दाइले यहाँ सुन्तला टिप्नु भएको छ आफ्नो जन्मघरको। अहिले देख्न सक्नुहुन्छ यी सुन्तला अहिले पनि टिपेर खान सकिएछ। अहिले यो 2082 सालमा है, यो 2082 सालमा यो कति वर्ष भयो अब यो यहाँ छोडेर जानुभयो कि।
ल गाइजो चाखन
ए चाखमा है त अहिले चाख्ला छौँ। यो अहिले आकाश र राज दाइले यो चाख्दैछन्, यो कस्तो रहेछ अहिले सुन्तलाको बोटो यो।
ल।
ए यहाँ कति वर्ष दाइले लगाएको यो कति वर्ष भयो?
यस्तै यिनी आछन्, यिनी
यता पनि रहेछ नि बगैँचा सुन्तलाको है, टन्नै रहेछ। हातले टिप्न सकिने सुन्तला छ है। ए हातले टिप्न सकिने सुन्तलाहरू यो
त्यहाँ उति बिक्री भइसक्यो। अब यो खानालाई राखेको यता पावर पावर यताउति।
उहाँ यताउति।
ल यो सरसिमलाई हेर्नु, तोरी सरसिम।
ए अन्त बगैँचा टन्नै पहिल्यैदेखि लगाउनुहुन्थ्यो दाइ यो चाहिँ सुन्तलाहरू
पहिले हाम्रो त पहिल्यैदेखि थियो।
पहिल्यैदेखि है,
सबभन्दा पहिला यहाँउति मुजुङमा भन्ने हो भने दोस्रो तेस्रोतिरको हो।
त्यसैतिर है।
यो उतातिर कान्छो हजुरबाउको उसको ऊ हो, त्यहाँ घर त्यस्तो भइसक्यो। अहिले बगैँचा यता त्यो मरिसक्यो यहाँबाट।
बगैँचा ए यता पनि टन्नै रहेछ त सुन्तला होइन र? ए
पुरै टन्नै छ परसम्म,
भ्याएन अरे कि आउँदैछ अरे? आयो आउँदैछ। कता हुनुहुन्छ? ए ल ल आउँदैछ।
पुरै टन्नै। यहाँ पहिला पहिला हाम्रा पालामा जानेको हामी सानो सानो आउँदा 7 हल 8 हल गोरु लाउँथ्यौँ क्या मकैको त्यो बुट्टा जोत्नलाई। उहाँ गएर बस्नु परेको छ बाध्यताले। अब के गर्ने, फेरि गाउँ फर्क्यो अभियान त होला पछि। तर म आउन त महिनै पछि जस्तो आउँछु है, बुढाबुढी महिनै पछि जस्तो आउँछौँ। तर यो छोड्न मन लागेन।
यस्तो राम्रो रहेछ त अब के भन्ने यस्तो।
अब फेरि मूल हाल्न माग्छेका आउनुपर्छ।